चाइनामा बसेर चाहिँ धन्दा गर्ने एउटा धन्दावालीलाई चाहिँ आज ललितपुर जिल्ला अदालतले चाहिँ 6 करोड रुपियाँको चाहिँ ठगी मुद्दा चाहिँ हालेको छ।
ट्र्यापमा पारेर भनेर त्यही त्यो चिमरियाको 4.5 करोड कि कति पैसा उन्डीबाट यता कताबाट यता।
बसेर चाहिँ धन्दा गर्ने एउटा धन्दावालीलाई चाहिँ आज ललितपुर जिल्ला अदालतले चाहिँ 6 करोड रुपियाँको चाहिँ ठगी मुद्दा चाहिँ हालेको छ, दर्ता गरेको छ। र त्यो माथि पनि 52 लाख रुपियाँ पैसा चाहिँ हनी ट्र्यापमा पारेर चाहिँ के अरे दुनियाँदारी गरेर चाहिँ ठगेको प्रमाणसहित चाहिँ मुद्दा परेको छ। त्यो पनि 10 जनालाई, यिनीहरूको ग्रुपै रहेछ। अनि यिनीहरूको ग्रुप जतिमा चाहिँ एकजना चाहिँ फरार रहेछ होइन। अब बल्ल मजा आउने भएको छ। अब चाहिँ बल्ल चिमोरियाले चाहिँ अब के अरे न्याय पाउने भएको छ होइन। त्यही भएर यस्ता धन्दावालीहरूलाई चाहिँ जसरी रोडबाट चाहिँ चप्पल पड्काएर आएको थियो नि यिनीहरू के त्यस्तै अवस्थामा खाली खुट्टा होइन, खाली खुट्टा हिँड्न चाहिँ बनाउनुपर्छ सबैजना मिलेर होइन। यही भएर कानुनलाई सबैजनाले सहयोग गरौँ र यस्तो धन्दावालीहरूले कसैको जिन्दगी चाहिँ फाल्नबाट र कसैको जिन्दगी बर्बाद पार्नबाट बचाउनको लागि सबैजनाले यो भिडियो धेरै सेयर गर्नु होला, ताकि यस्तो धन्दावालीसँग कोही पनि पछि नफसोस् के। नाम चाहिँ व्यापारी तर काम चाहिँ धन्दावाली।
तपाईँहरूले तुलसा कलेक्सनको न्युज देख्नुभयो अनि आज फेरि आइरहेछ त, अनि हनी ट्र्यापमा पारेर भनेर त अनि जहीँसुकै न्युजै न्युज छ त। What is this? मैले त आजसम्म तुलसा कलेक्सनको लागि भिडियो बनाएको थिएन है। अनि अस्ति नै आयो रे के के भएर के के भएर चाहिँ अनि सकिएको यस्तै के होइन र। हुन त तुलसा कलेक्सन त्यो बहिनी चाइनामै छ जस्तो लाग्छ मलाई। त्यहाँ त म त 10 करोड जतिको देख्दैछु पैसा है। तुलसा मात्रै होइन, अरू कति धेरैजनाको नाम छ कि, अनि सबैजना भागिराखेको भनेर न्युज आइरहेछ कि हनी ट्र्यापमा पारेर भनेर। त्यही त्यो चिमरियाको 4.5 करोड कि कति पैसा उन्डीबाट यता कताबाट यता उता इन्डिया, इन्डियाबाट चाइना उता पठाउन लगाएको के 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 ब्ला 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 भनेर देखिरहेको छु त। के हो यो चाहिँ? अस्ति त अनि रुँदै थिइन्, अब मलाई प्रहरीले यस्तो यस्तो गरेको भनेर भन्दै थिइन् होइन। अब मलाई चाहिँ यो थाहा भएन यो भएको के हो एक्ज्याक्टली है। त्यो चिमरिया पनि मान्छे चाहिँ गतिलो छ जस्तो मलाई लागेन। म सिधा कुरो गर्छु होइन। उसले मलाई फकाइ फुल्याइ गरेर श्रीमतीले यसरी क्यान्सर भएको भन्दै थिइन्। अब यो दैवै जानुन्, कानुनले जानुन्, म चाहिँ सिधा भन्छु। अब तुलसा मान्छे त सानोतिनो मान्छे होइन होइन, सानातिना कुराले हल्लाउन सक्ने मान्छे होइन। यो मान्छे त स्ट्रङ हो, मान्छे बोल्न सक्ने हो, काम पनि गर्न सक्ने हो। अब के भइरहेछ मलाई चाहिँ थाहा भएन। मैले चाहिँ यहाँ जज हुनु मैले चाहिँ सकिनँ। अब सही छिन्, उसले न्याय पाउँछ, मलाई यति थाहा छ होइन। अब उनको मनमा त्यस्तो छलकपट छैन, उसले त्यसरी त्यो पैसाहरू ठगेको होइन भने। अब गलत छिन्, अब त्यो न्युजले लेखे जस्तै हनी ट्र्याप पारेरै हो भने त कानुनले समाउँछ। आज ढिलो छिटो होला होइन, अब भरे इन्टरपोल लगाएरै झिकाउन सक्ला के होला होइन त। अब कहाँ त्यस्तो चन्द्रमामा गएकी छिन् र। अब लड्नु पर्यो, मुद्दा लड्नु पर्यो, दुःख पाइनँ। अब यति चाहिँ थाहा छ। अब गलत गरेको छैनन् भने त कानुनले पनि समाउन सक्दैन मलाई जहाँसम्म लाग्छ होइन। डेफिनेटली लयरहरू चिनेको होला, लयरहरू हायर गर्न सकिन्छ। आफूसँग प्रमाण छ, आफू सही छ भने त आफूले प्रमाण पेस गर्न सकिन्छ नि त। अब गलत हो भने चाहिँ यसको परिणाम राम्रो हुँदैन, किनभने सिङ्गल मदर भनेर मजाले बोलेर बसेको, अरू अरूको कुरामा पनि उसले पनि कुरा उठाइराखेको हुन्थ्यो होइन त। शत्रु मित्रु सबैका हुन्छन्। अब देखिनँ, म त सक भएँ अघि समाचारमा देख्दाखेरि, कतिसम्म सत्य हो, को सत्य छ, चिमरिया सत्य हो कि तुलसा बहिनी सत्य हो, मलाई चाहिँ थाहा भएन। दुधको दुध पानीको पानी छुट्या, निर्दोषलाई जेल कोच्ने काम नगर, दोषी हो भने उम्काउने पनि काम नगरियोस् प्रहरी सर, के गर्नुहुन्छ। तर तुलसा बहिनी मात्रै होइन, यहाँनिर कति धेरैजनाको नाम छ, सबैजना मान्छे चाहिँ गायब छन् अरे। मलाई थाहा भएन यो कतिसम्मको सत्य हो। म चाहिँ सक भएँ। अब भन्नु के, विश्वास कसको गरौँ नगरौँ, कसको नगरौँ होइन त, खै।
हाई, टिकटक स्क्रोल गरेर बस्नुभएको तपाईँ सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। रातिको 10 बजेर 18 मिनट गयो। यो समयमा तपाईँलाई एउटा जानकारी दिनको लागि भिडियो बनाएकी हुँ। हुन त खासै फ्रेस छैन, थकाइ लागिरहेछ सुत्ने बेलामा। यो तुलसा अधिकारी, तुलसा कलेक्सन कि तुलसा अधिकारीको मुद्दा अदालतमा पुगेको छ। आज चाहिँ मुद्दा दर्ता भएको छ। यो बारेमा अलिकति जानकारी दिन्छु भनेर यो भिडियोमा आएकी हुँ।
तुल्सा अधिकारीको विरुद्धमा चाहिँ शङ्कर चिमोरियाले मुद्दा दर्ता गर्नुभएको थियो, प्रहरीमा जाहेरी दर्ता गर्नुभएको थियो। त्यो जाहेरी दर्ता गरेर अनुसन्धान गरेर सकाएपछि प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको थियो र जिल्ला सरकारी वकिल कार्यालयले आज त्यो मुद्दा जिल्ला अदालत ललितपुरमा दर्ता गरेको छ। अब तुल्साको कानुनी उपचार चाहिँ अदालतमा पुगिसकेको छ। कानुनी लडाइँ भनौँ, तुल्सा लगायत 10 जना प्रतिवादी र शङ्कर चिमोरिया बीचको यो मुद्दा अब अदालतले हेर्नेछ। प्रहरीबाट अनुसन्धान सकेको छ। त्यो अभियोग पत्रमा के के थियो, के भयो भन्ने विषयमा अलिकति जानकारी गराउन चाहन्छु। यो कम्प्लिटली आरोप मात्र हो, अभियोग पत्र भनेको आरोप पत्र मात्रै हो, अहिलेसम्म पुष्टि भइसकेको होइन र तुल्सा अपराधी करार भइसकेको पनि होइन, उनीलाई सम्पत्ति शुद्धिकरणमा समाइसकेको अवस्था पनि होइन, तर उनी विरुद्ध पक्राउ पुर्जी जारी चाहिँ भएको छ, डिफ्युजन नोटिस पनि जारी भएको छ। प्रहरीले आफ्नो काम गरि नै रहेको होला, तर मुद्दा चाहिँ अदालत पुगिसक्यो। यो मुद्दा अन्ततः अदालत पुगेको छ होइन। हनी ट्र्याप मार्फत करिब 4.5 करोडभन्दा बढी रकम असुलेको अभियोगमा 10 जना विरुद्ध आज जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। प्रकरणको मुख्य पात्र भनिएकी 28 वर्षीय निलिका लामिछाने पक्राउ परेर साधारण जमानतमा छुटिसकेकी छन्। अनि अभियोग पत्रमा चाहिँ मास्टर माइन्ड भनिएको छ टिकटकर तुल्सा अधिकारीलाई। उनी फरार छिन्, चीनमा रहेको भन्ने सबैलाई जानकारीमै छ। उनी चीनमा बसेर व्यापार व्यवसाय गरि नै रहेकी छन्। प्रहरीको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले दायर गरेको अभियोग पत्रमा 6,52,29,075 रुपैयाँ ठगी गरेको कसुर लगाइएको छ। काभ्रेपलाञ्चोक घर भई ललितपुर बस्दै आएका व्यवसायी शङ्कर चिमोरियाको सन् 2075 सालतिर तुल्सा अधिकारीसँग व्यावसायिक रूपमा चिनजान भएको भन्ने अभियोग पत्रमा लेखिएको छ। त्यहाँ सम्बन्ध बने पछाडि भएका सम्बन्धका क्रममा भएका क्रियाकलापहरूलाई चाहिँ ब्ल्याकमेलिङ गरिएको भनेर चाहिँ आरोप लगाइएको छ। अनि त्यो अभियोग पत्रमा चाहिँ तुल्साले बलात्कार मुद्दामा फसाइदिन्छु भन्दै ब्ल्याकमेलिङ गरेको, खेल खेलेको भन्ने आरोप लगाएका छन्। उनले तुल्सालाई नगद, गरगहना, महँगा मोबाइल, स्कुटर, पसल सजावट सबै गरेर करिब 4 करोड 50 लाख भन्दा बढी रकम दिएका देखिन्छन्, उनले प्रमाण दिएका छन्। सङ्गठित गिरोहको योजनाबद्ध ठगमा सातो बाटो इमाडोलदेखि कुमारीपाटीसम्म पैसा झार्ने श्रृङ्खला चलेको भनिएको छ। तुल्सा कलेक्सन प्राली पसल खोल्न लाखौं तिरेको, भाडा समेत पीडितकै काँधमा थोपरिएको भन्ने अभियोग पत्रमा भनिएको छ। अभियोग पत्र अनुसार यो अभियोग पत्र चाहिँ पढ्न पनि मिल्छ। अहिले तपाईँहरूले साइटमा गएर हेर्नुभयो भने डाउनलोड गरेर हेर्न पनि मिल्छ। जिल्ला सरकारी वकिल कार्यालयको साइटमा गएर त्यहाँ अभियोग पत्रहरू हुन्छ हरेक दिन दर्ता हुने, त्यो चाहिँ डाउनलोड गरेर पढ्न मिल्छ। मैले यहाँनिर सेयर गर्न मिलेन, तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ। अभियोग पत्र अनुसार एप्रिला स्कुटर किन्न 4,34,000 दिएको, सुनका गरगहना किन्न 24,41,000 र मोबाइल किन्न 12,88,000, छोरीको स्कुल फी तिर्न 8,69,000 अनि हुन्डी मार्फत चाहिँ 1 करोड 4 लाख रुपियाँ विदेश पठाएको भनेर अभियोग पत्रमा उल्लेख गरिएको छ। यस प्रकरणमा मुकेश कुमार धानुका, नेलिका लामिछाने, दिलकुमारी लिम्बू, अशोक अग्रवाल, प्रयास पोखरेल, कानुमामा भनिन्छ जसलाई, प्रयास पोखरेल, गङ्गा अधिकारी, मेघनाथ बस्याल अनि अन्य समेत गरी 10 जनालाई प्रतिवादी बनाइएको छ। प्रहरीका अनुसार पीडितबाट असुलिएको कुल रकम 6 करोड 52 लाख 29 हजार भन्दा बढी छ। सम्पत्ति शुद्धिकरणतर्फ भने 21 करोड 12 लाख भन्दा बढी रकमको हिसाब देखिन आएको छ। प्रहरीले 621 पृष्ठको कागजात तयार पारेर अभियोग पत्र दर्ता गरेको हो। यो चाहिँ आरोप मात्रै हो, मैले अगाडि पनि भनेको छु, पुष्टि भइसकेको होइन र तुल्साले सजाय पाइसकेको अवस्था चाहिँ होइन। यो आरोप विरुद्ध चाहिँ तुल्सा अब अदालतमा गएर मुद्दा लड्न पाउँछिन्। यो मुद्दामा यो अभियोग पत्रमा जुन जुन प्रमाणहरू देखाइएको छ त्यसलाई काट्ने लिगल डकुमेन्टहरू होइन, दसी प्रमाणहरू तुल्सासँग छ भने अभियोग माग दाबीबाट सफाइ पाउने अवस्था पनि रहन्छ। उनले पटक पटक भनेकी छन्, मसँग नै प्रमाण छ, मेरो लागि पनि कानुन छ होला भनेर। पक्कै पनि कानुन सबैको लागि छ, तुलसाको लागि, कुमारजीको लागि, हाम्रो लागि, तपाईँको लागि, सबैको लागि चाहिँ यति हो, प्रमाण आफूसँग बलियो हुनु पर्यो। आफू विरुद्ध लागेको मुद्दाको होस् या आफूले लड्न लागेको मुद्दाको विरुद्धमा प्रमाण गतिलो भयो, दह्रो भयो भने चाहिँ तपाईँ जुनसुकै आरोपबाट पनि सजिलै उम्किन पाउनुहुन्छ, सजिलै न्याय पाइन्छ। यति नै जानकारी गराउन चाहे। तपाईँहरू सबैलाई शुभरात्रि भन्न चाहन्छु।
होइन, यो तुलसा कलेक्सनको बारेमा आजभोलि कोही बोल्दैनन् पनि, भिडियो पनि बनाउँदैनन् है। फेरि अहिले सरकारी वकिलले चाहिँ मुद्दा दायर गरेको छ 6 करोड भन्दा माथिको ठगी धन्दामा भन्ने कुरा आएको छ होइन। अब के होला त, तुलसाले ठगेकै हो त? अब यसो हामीले बाहिरी हेर्दा अब यो कानुनी कुरा चाहिँ म गर्दिनँ पनि, जानिँदैन पनि हामीले होइन, कानुनी कुरा नबोलौँ पनि होइन। तर यसो सरसरी हेर्दा तुलसाले चाहिँ सानो एउटा छोरी पालेर एकल महिला भएर गरेर खाएको देखिन्छ क्या। अब नेपालमा हुँदा नि गरेर खाएका थिइन्, अब विदेशमा जाँदा पनि गरेर खाएकै छन् होइन। अनि अब मान्छेले व्यापार बिजनेस गरेर कहाँबाट त्यत्रो पैसा आयो भन्दाखेरि चाहिँ चाइनामा 20,000देखि हुन्छ अरे क्या बिजनेस नि, 2 लाखसम्म भयो भने धेरै ठुलो हुन्छ भन्थिन् है उनीहरूले अस्ति एउटा भिडियोमा होइन। अब यहाँको कुरा अब ठिकै छ, उनले ठगी गरेको रहेछ भने उनले सजाय भोग्लिन्, उनले कानुन अनुसार सजाय भोग्छु पनि भनेकी छन् होइन। अब मुद्दा दायर गर्ने बित्तिकै अन्तिम फैसला उनी दोषी नि भन्ने हुँदैन क्यारे अब होइन। अन्तिम फैसला के आउँछ त्यसपछि नि थाहा होला होइन।
के छ हौ मेरो टिकटकको फ्यामिलीहरू? अनि अब फेरि 2-4 दिन सुरु गरिहाल्छन् होला। तुलसा कलेक्सनको तुलासाको चाहिँ मुद्दा दर्ता भयो अदालतमा, अब चाहिँ उसले कानुनी लडाइँ लड्न पाउँछिन् भनेर खबर बाहिर आउँदा अब भुक्नु थालिहाल्छ नि। लोग्ने मान्छेको नाममा कलङ्क भएको एक दुईजना लोग्ने मान्छेहरू छन्, त्यो भुक्नु थालिहाल्छन् होइन। अब अदालतमा भोलि पुग्दा उसले कस्तो खालको सबुत प्रमाण दिन्छ, ऊ दोषी ठहरिन्छ कि ठहरिँदैन, साँच्चीकै त्यो जुन आरोप ऊमाथि लगाइएको छ त्यो सही साबित हुन्छ कि हुँदैन, त्यो पछिको कुरा हो। तर अब यो टिकटककोमा चाहिँ तुलासालाई चाहिँ अब एकदम स्क्यामर अनि प्लस अब एकदम प्लान गरेर मान्छे फसाउने यत्रो अब सबै बनाइदिन्छन्, अब सुरु गरिहाल्छन्, अब थालिहाल्छन्, अब सबैभन्दा पहिला आइहाल्छ अमेरिकाबाट भिडियो हेर है। कस्तो क्या, मलाई चाहिँ बोल्नु पनि मन लाग्दैन दुई चारजना मान्छेको बारेमा कि, किनभने मान्छे म के हुँ भन्ने कुरा चाहिँ जहिले पनि चिन्नुपर्छ र मैले कतिसम्म बोल्नुपर्छ भन्ने कुरा चिन्नुपर्छ क्या। सधैँभरि आइमी मान्छे केही मात्रै खेदो, आइमी मान्छे केही खेदो, आइमी मान्छे केही मात्रै खेदो गरेर लाइक लोग्ने मान्छेलाई सुहाउँदैन क्या। साँच्ची भनेको जमाना जतिसुकै बदलियोस्, शताब्दी जतिसुकै बदलियोस्, लोग्ने मान्छे र आइमी मान्छेमा डिफ्रेन्स भइरहन्छ। यो भगवान्ले सृष्टि गर्दै बनाएको कुरा हो। आइमी भनेको गाड नभएको हुन्छ, आइमीले कुरा गरिरहन्छन्। लोग्ने मान्छे भनेको त्यो लोग्ने मान्छे मर्द हो जसले कुरालाई सहन सक्छ होइन, जसले इज्जतसँग बोल्न जान्दछ, के भन्छ, जो लोग्ने मान्छे चाहिँ आफू जन्मिएको होइन, आफू सुतेको र आफूले जन्म दिएको नारीको इज्जत गर्न जान्दछ, त्यो लोग्ने मान्छे ठहरिन्छ क्या, त्यो लोग्ने मान्छे ठहरिन्छ। त्यही भएर त आजको जमानामा छोरी आफू आफूमा कमाउने इन्डिपेन्डेन्ट छन्, तर पनि लोग्ने भनेको लोग्ने हो भनेर बिहे गर्छन् क्या। आफ्नो साथमा यो यहाँ सिन्दुर हुनु, यहाँ पोते हुनु र साथमा लोग्ने मान्छे हुनु चाहिँ एउटा खम्बा हो, त्यो भनेको संरक्षणको खम्बा हो भन्ने हुन्छ। तर दुई चारजना लोग्ने मान्छेहरू चाहिँ किन ओहो विरक्तै लाग्छ मलाई। सो रह्यो तुलासाको कुरा, तुलासाको कुरामा म चाहिँ एकदम खुसी छु। फाइनल्ली तिम्रो केस दर्ता भयो। सोसल मिडिया सधैँभरि गलत हुँदैन। यो सोसल मिडियाले तिमीलाई नङ्ग्याउनुसम्म नङ्ग्याएको छ। अब यही सोसल मिडिया हो जसले तिमी जहाँ तिमीले प्रुफ दिनु जरुरी छैन, तर तिमीलाई हानिएका झापडहरूको जवाब दिने ठाउँ चाहिँ यही सोसल मिडिया हो। यही सोसल मिडियामा तिम्रो केस दर्ता भयो, यही सोसल मिडियाले गर्दा भयो होइन। किनभने यो सोसल मिडिया थिएन भने भित्रभित्रै दबिएको दबै दबिएको दबै तिमी तनावमै हुन्थ्यौ। आज तिम्रो केस दर्ता भयो, अब तिमी लड, तिम्रो तर्फबाट दिने सबुत प्रमाण देऊ। त्यो सबुत प्रमाण छ र त तिमीले माग राख्यौ कि मेरो तर्फबाट मैले राख्न पाऊँ भनेर।
होइन? र मुद्दा जुन हालिएको छ, जुन मुद्दामा चाहिँ मलाई हाँसै उठ्यो क्या, 12 लाख चाहिँ मोबाइलै किन्न मात्रै दिएको हो भनेर हालिएको रहेछ क्या। एउटा आइफोन, नयाँ आइफोन लन्च हुँदा पनि नेपालको 2 लाख रुपियाँ पर्छ। एकैचोटि छवटा फोन तिमीले कसको लागि किनी माग्यौ तुलसा? हाँस उठ्यो क्या, होइन? छ अब I don't know के लाइक मोहनी लगाउँदा पनि मान्छेले त्यसरी सुम्पिँदैनन्, होइन? मोहनी लगाउँदा पनि त्यसरी सुम्पिँदैनन्। सो अल the best मेरो तर्फबाट, होइन? तिम्रो तर्फबाट दिने सबुत प्रमाण तिमीले दिन्छौ भन्ने आशा छ। गल्ती एक पक्षको मात्रै होइन, डेफिनेटली तिम्रो पनि गल्ती हो। तिम्रो सङ्ग त्यस्तो मान्छेसँग भयो जसलाई नारी शब्दको महत्त्व नै थिएन। तिमी भौतारिएको अवस्थामा आँट र छहारी भन्छ नि, त्यो छहारी चाहिँ तिमीले गलत मान्छेबाट पायौ, जसले गर्दा तिमी नाङ्गियौ, होइन? तर ठिकै छ, जुन मान्छेले नङ्ग्याएको थियो आज त्यही मान्छेको मुद्दाबाट तिमी फेरि पुरिनेछौ। त्यही मान्छेले नङ्ग्याएको मान्छेबाट लडेर तिमीले आफ्नो इज्जत पाउँछौ र त्यो मान्छे नङ्गिन्छ भन्ने पूर्ण विश्वास छ। All the best from bottom of my heart and you are very strong, very strong, very. दुनियाँले तिमीलाई के सोच्छ थाहा छैन, किनभने चोखो यहाँ कोही पनि छैन। रिलेसन नभएको, बोयफ्रेन्ड नभएको, बुढा नभएको, बुढा हुँदै हुँदै अर्कोसँग नभएको यहाँ कोही पनि छैन। बस सबजना राम र सीता बनिन खोज्ने मात्रै हुन्। सबैको आफ्नो आफ्नो कहानी छ। बस मान्छेले नङ्ग्याउन पाउँदा नङ्ग्याउँछन्। तिमीले पनि कसैलाई, तिमीलाई पनि दुःख परेको बेलामा कसैको साथ लियौ, जुन साथ लिए बापत तिमीले धेरै दियौ पनि, भोग्यौ पनि। तर अब चाहिँ तिमीलाई समयले मौका दिएको छ। All the best. यही सोसियल मिडियामा चाहिँ तुलासाले केस जित्यो रे, तुलासामाथि लगाइएको आरोपहरू चाहिँ होला कतिवटा सही पनि होला, एक दुईवटा, तर पनि जति लगाइएको थियो, जुन तरिकाको थियो, त्यसको सजाय चाहिँ चिमोरियाले पायो अरे भनेको सुन्न पाइयोस् है। त्यसमा चाहिँ सुन्न पाइयोस्। त्यो जवाब चाहिँ ती मर्दहरूको लागि हुन्, जुन मर्दले चाहिँ सोसियल मिडियामा आफ्नो न अनुहार छ, न बोल्ने तरिका छ, न एजुकेसन छ, न केही छ, बस आइमेलाई गाली दिएर मात्रै लाइक र फलोवर्स कमाएका छन्। तिनीहरूको लागि दह्रो झापर हुनेछ। All the best.
लौ न, यतातिर फेरि एकजनाको मात्रै सम्पत्ति छानबिन होला भनेको त तुलसा सहित 6 दानाको सम्पत्ति छानबिन हुने। आमामामा, हेर रुवा बासी छ नेपालमा, रुवा बासी अरे हाम्रा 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 रुवा बासी को कसको कति कति कुद्ने हो थाहा छैन। अब यहाँ तुलसा सहित को रहेछ? सपना ओली, निलिका लामिछाने, प्रेमनाथ बस्याल, प्रयास पोखरेल, गङ्गा अधिकारी। ल अब यिनीहरू पनि परेछन्। अधिकारीसँग मात्रै 6 करोड 52 लाख क्षतिपूर्ति माग्रे, अरूसँग के हुने हो? हामी कहाँबाट आयो पैसा यस्तो? पैसो कहाँ पैसो आउँछ है? हरेकले सुख नपाउने भयो, अब पैसै राख्न नपाउने, कमाउँछु कमाएको छु भनेर जसले देखाउँछ नि, देखाउनेको यस्तै हुने रहेछ। त्यसैले चुप लाएर कमाउने, चुप लाएर बस्ने, कमाएको छु भनेर देखाउनेहरूकै रुवाबासी नै।